नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। तेस्रो लगानी सम्मेलन काठमाडौँमा जारी छ। सरकारले वैदेशिक लगानी आकर्षित गर्न आयोजना गरेको लगानी सम्मेलन मार्फत अन्तर्राष्ट्रिय लगानीकर्तालाई लगानीका लागि आह्वान गर्यो। सरकारले लगानीकर्तालाई नेपालमा लगानीको वातावरण रहेको र अवसरको सदुपयोग गर्न आग्रह पनि गरेको छ। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता एउटै मञ्चमा उपस्थित भई राजनीतिक स्थिरताको सन्देश दिने प्रयास पनि भयो। हुन त सरकारले लगानीकर्ताकै लागि सहजताको लागि भन्दै कानुन पनि संशोधन गरेको छ, लगानीको संरक्षणका लागि प्रतिबद्ध रहेको पनि बताएको छ। तर सरकारको प्रयासले कतिको सार्थकता पाउला? आजको छ प्रश्नमा हामी यही प्रश्नको जवाफ खोज्नेछौँ। हामीसँग संवादको लागि ऊर्जाविद तथा ऊर्जा विकासका एक अभियन्ता कृष्णप्रसाद भण्डारी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँ निकै लामो समयदेखि नेपालको ऊर्जा क्षेत्रको यो विकासमा एउटा अभियन्ताको रूपमा लागिराख्नु भएको छ। अहिले चाहिँ यो लगानी सम्मेलन हुँदै गर्दाखेरि यहाँले जसरी सरकारले चाहिँ लगानी ल्याउनको लागि आह्वान गर्यो, त्यो हेर्दै गर्दाखेरि कतिको यहाँ आफै पनि कतिको उत्साहित हुनुभयो र त्यहाँको माहौल चाहिँ हेर्दाखेरि कतिको उत्साहित पाउनुभयो?
अब यो सम्मेलनले चाहिँ एउटा नयाँ सन्देश चाहिँ दिन खोजेको देखिन्छ। नेपालमा लगानी गर्नको लागि उपयुक्त राष्ट्र हो भन्ने खालको एउटा सन्देश चाहिँ गएको देखिन्छ। र अहिले चाहिँ नि यो राजनीतिक दलहरूको प्रतिबद्धता पनि यसमा आएको देखियो। र प्लस यो अहिलेको यो लगानीको लागि यो आमन्त्रण चाहिँ नि यो संयुक्त रूपमा निजी क्षेत्रको पनि रूपमा यो आमन्त्रण गरिएको सम्मेलन हो। र यसले चाहिँ नि यो तेस्रो सम्मेलन भएको हुनाले यसले चाहिँ नि अलिकति अन्तर्राष्ट्रिय क्षेत्रमा सन्देश त राम्रो जान खोजिरहेछ, तर यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा ठुलो चुनौती चाहिँ देखिएको छ, त्यो कुरा हो। र अहिले चाहिँ नि लगभग अन्तर्राष्ट्रिय क्षेत्रबाट पहिलाको भन्दा प्रतिबद्धता धेरै आएको छ, सहभागिता धेरै भएको छ उहाँहरूको। र छिमेकी राष्ट्र चाहिँ नि इन्डियाबाट पनि प्रतिनिधित्व भएको छ, चाइनाबाट पनि प्रतिनिधित्व भएको छ हाम्रा। र त्यो हिसाबले लगानीको लागि एउटा वातावरण सहज होला कि भन्ने एउटा सङ्केत आएको छ। कार्यान्वयनको पाटो के हो नि यो, त्यो अब त्यो चाहिँ समीक्षा गर्ने बाँकी छ।
ठिक छ। अब अहिले यो आयोजना हुनुभन्दा अगाडिदेखि तयारीको विषयलाई लिएर एक प्रकारको प्रश्न उठिराखेको थियो। त्यो अन्तिम समयमा गएर अध्यादेश मार्फत त्यो कानुन संशोधन भएको विषयदेखि लिएर धेरै प्रश्नमा चाहिँ सरकारको तयारी अलिक पर्याप्त भएन कि, राजनैतिक अस्थिरताको कुरा पनि त्यतिकै त्यो चलिराखेको थियो। यहाँले त्यो हेर्दै गर्दाखेरि उद्घाटन त्यो उत्साहले चाहिँ तयारी कतिको रहेछ, के पाउनुभयो?
होइन, अब तयारी त्यो मलाई ठिक लाग्यो। किन लाग्यो भने अब यो नेपालमा धेरै लगानीको अहिलेको बाधा भने कानुनै हो। नीतिगत कुरामा हामी अस्पष्टता हाम्रो छैन, क्लियरै छैन। यो अन्तर्राष्ट्रिय क्षेत्रले बुझेको कुरा हो। त्यस कारण हामी नीतिगत कुरामा चाहिँ एकदम चाहिँ ध्यान दिन एकदमै जरुरी छ। यदि हामीले लगानीलाई आह्वान गर्ने, लगानीलाई सहज गर्ने हो भने अब के हामीले चाहिँ कानुनमा कानुनै पुरा गर्न नसक्ने त्यस्ता सनसेट लहरू विभिन्न छन् नि, ढोका बाटा बाधा अड्काउ फुकाउ हुने खालका विभिन्न उहरू ल्याउन सकिन्छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नि अब सनसेट ल जस्ता अब अध्यादेशै भनौँ, अध्यादेशले पनि अब यो सही जस्तो लाग्छ मलाई। किनभने अब काम गर्ने बेला छ। अब यो कानुनको कुरा चाहिँ नि अब कानुन बन्छ, संसदबाट गर्नुपर्छ। अब संसदको अस्थिरता यस्तो देखिहाल्नुभयो, त्यो भएको हुनाले हामीले यो अध्यादेशबाट ल्याएको कुरामा चाहिँ हामीलाई चाहिँ नि यसलाई मैले स्वागत गर्नुपर्छ। मैले यो चाहिँ ठिकै लाग्यो।
तर यसले साथसाथमा अर्को एउटा सन्देश साथसाथमा त्यही मञ्चबाट प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री एउटै मञ्चमा उपस्थित भएर नेपालमा चाहिँ लगानीको वातावरण छ, अवसर छ, तपाईँहरू सदुपयोग गर्नुहोस् भनेर एउटा त्यो आश्वस्त पार्ने, राजनैतिक स्थिरताको नीतिमा स्थिरता हुन्छ भन्ने तरिकाले आश्वस्त गर्ने खालको त्यो प्रयास पनि देखियो। अर्कोतर्फ चाहिँ संसदमा फेरि प्रतिपक्ष र सत्तापक्षकै किचलको कारणले गर्दाखेरि अध्यादेश मार्फत कानुन ल्याउनु त्यो फेरि बाध्यता, त्यो एउटा यथार्थ त्यो देखिन्छ। अनि यो फेरि लगानीकर्ताले हेर्दै गर्दाखेरि त यो प्रकारको स्थिति पनि यो मञ्चमा जे बोलिएको छ त्यो भन्नका लागि मात्रै हो कि यथार्थ अर्कै छ कि भन्ने त्यो आशंका उब्जिन्न?
यही त यो राष्ट्रिय सहमति भनेकै हो। यस्तो कुरामा निजी क्षेत्रको पनि सहभागिताका साथसाथै राष्ट्रिय सहमति भयो भने अब यहाँ त राजनीतिक दलहरूको मात्रै कुरा होइन नि त। अब यो आर्थिक समृद्धि हासिल गर्ने हाम्रो यत्रो चाहिँ नि महान लक्ष्य छ। अब यो हामीले यो धेरै पटक चाहिँ यी कुराहरू चाहिँ नि उजागर गरिसक्यौँ। अहिलेसम्म चाहिँ हामी कुन कुन आर्थिक चाहिँ वृद्धि दरमा हामी लागेका छौँ। अहिले 7% आर्थिक वृद्धि दर चाहिँ हासिल गर्ने हो भने त तपाईँको चाहिँ कमसेकम बिलियन डलर नेपालमा चाहिँ नि भित्राउनुपर्छ होइन। अब 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य सरकारले राखे देखिन्छ होइन। त्यो गर्नको लागि त बिलियन डलर भित्राउनु पर्यो। त्यो हिसाबले पनि तपाईँको चाहिँ राष्ट्रिय सहमति हुन आवश्यक छ। किनभने अन्तर्राष्ट्रिय क्षेत्रले हेर्ने नै नेपालमा दुईवटा, एउटा चाहिँ नि अस्थिर सरकार र अस्थिर कानुन पनि अस्पष्टता छैन। त्यस कारणले विदेशीले लगानी एफडिआई चाहिँ नि किन लगानी गर्ने नेपाल जस्तो देशमा, यस्ता त धेरै राष्ट्रहरू छन्, नेपालमा किन लगानी गर्ने भन्ने इम्पोर्टेन्ट हुन्छ, त्यो कुरो बुझ्न जरुरी छ। र उनीहरूको लागि पनि राज्यले चाहिँ नि कस्ता किसिमका चाहिँ नि सुधारहरू गर्ने उनीहरूको लागि, खालि हाम्रो इन्ट्रेस्ट त हामीलाई त लगानी त चाहिएको छ, तर उनीहरूको पनि इन्ट्रेस्ट चाहिँ दोहोरो हुनु पर्यो। त्यस कारणले यो कुराहरूमा मध्यनजर राखेर सरकारले नीतिगत कुरामा स्पष्टता दिएर एउटा सन्देश चाहिँ फाल्नुपर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी आह्वानको लागि। अब यो अहिले चाहिँ के भने यो यहाँले भनेको जस्तो अब त्यो अब एउटा सन्देश त दिन खोज्यो, अब त्यो खालि त्यो हाउसले चाहिँ बाधा प्रतिपक्षले चाहिँ त्यसलाई पनि एउटा सहमतिमा ल्याउनुपर्छ। यो कुरा यो आर्थिक वृद्धिको कुरा छ, त्यसमा यसलाई चाहिँ नि प्रतिपक्षले पनि यसलाई समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले आज दोस्रो दिन होइन, हिजो पहिलो दिन सकिसकेको छ, त्यहाँ प्रधानमन्त्री, प्रतिपक्षी दलको नेता, केही लगानीकर्ताहरू, विदेशबाट आमन्त्रित केही व्यक्तित्वहरूले पनि बोल्नुभयो। आकर्षण चाहिँ के पाउनुभयो यो अहिलेको लगानी सम्मेलनमा?
अनि आकर्षण त मलाई एउटा के लाग्यो भने अब यो अब अहिलेको यो उत्साह चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको धेरै छ। यो अहिले उनीहरूको एउटा यो परीक्षण खालको यो अब्जर्भरको रूपमा धेरै आएका छन्, तर अब कमिटमेन्ट पनि अब कति आउँछ, कमिटमेन्ट त यो दोस्रो सम्मेलन, पहिलो सम्मेलन, दोस्रो सम्मेलन धेरै कमिटमेन्ट प्रतिबद्धता त आयो लगानी गर्ने भनेर, तर कति कति चाहिँ प्रतिबद्धताको साथै कति चाहिँ लगानी भित्र त नेपालमा भने त्यो पनि समीक्षा गर्न जरुरी छ होइन। अब त्यसलाई हामीले चाहिँ सुधार गर्दै के कारणले चाहिँ नेपालमा लगानी भित्रेन भन्दा दुईवटा कुरा, एउटा मेरो बुझाइमा एउटा अस्थिर सरकार छ, अस्थिर कानुन छ र नीतिगत स्पष्टता छैन, र विदेशीलाई लगानीको लागि के हामीले चाहिँ नि सुविधा दिने त, अब जस्तै ट्याक्स होलिडेका कुराहरू छन्, त्यसलाई हामीले के राज्यले के दिने त, नेपाल जस्तो देशमा लगानी गर्दा फेरि हाम्रो देश चाहिँ अति सौविध्य राष्ट्रमा पर्छ नेपाल होइन। अब यहाँ अर्को यहाँ हामीले यो अब जहिले पनि हाम्रो एउटा समस्या ठुलो के भू राजनैतिक प्रभाव भनेर हामी हेरिरहेछौँ। अहिलेको युगमा हामी डब्लुटिओको चाहिँ नेपाल त डब्लुटिओको सदस्य राष्ट्र भइसकेको छ, युएनको राष्ट्र भइसकेको छ, हामी स्वतन्त्र सोभिरेन राष्ट्र हामी भनेर हामीलाई गर्व गर्छौँ होइन। त्यो चिजलाई हामीले चाहिँ किन चाहिँ यो अति सौविध्य राष्ट्रको नाताले हामीलाई स्वतन्त्र रूपमा व्यापार गर्न किन नपाउने भन्ने कुरा हो। र खालि यसलाई चाहिँ रणनीतिक तरिकाले चाहिँ भूराजनैतिक प्रभावमा आर्थिक वृद्धिलाई चाहिँ जोड्न उपयुक्त होला र भन्ने कुरा हो यो अहिलेको अवस्था।
जस्तो यहाँले भन्नुभयो पहिलो लगानी सम्मेलनमा झन्डै झन्डै 14 खर्बको त्यति बेला प्रतिबद्धता आयो, 2 खर्बको हाराहारीमा त्यो परियोजनाहरू कार्यान्वयनमा गयो भनेर भनियो।
हो
दोस्रोमा 15को हाराहारीमा आयो, 90 अर्बको मात्रै गयो भनेर भनियो।
हो हो।
अहिलेको स्थिति हेर्दाखेरि चाहिँ त्यसैकै पुनरावृत्ति हुँदैछ कि केही फरक पनि हुँदैछ यसमा?
अब केही फरक त होला। अब अहिले अब यो अब दुईवटा कुरा छ। अब यहाँ अब नेपालमा अहिले सबैले हेरेको, विदेशीहरूले हेरेको, सबै चाहिँ हेरेको यही लगानीको लागि उनीहरू उत्साहित चाहिँ देखिन्छन्। अब यसपालि चाहिँ पहिलाको भन्दा अलिक कमिटमेन्ट चाहिँ नि, अब किन सरकारले पनि अब धेरै सोकेसमा आयोजनाहरू राखिएको छ र निजी क्षेत्रका पनि अब विशेष गरी जलविद्युतका पनि हाम्रा केही प्रोजेक्टहरू पनि हामीले त्यो सोकेसमा राखेका छौँ त्यहाँ। अब त्यसमा चाहिँ केही कमिटमेन्टहरू यसपालिको कमिटमेन्ट बढ्ने मैले अपेक्षा गरेको छु। अब आज हेरौँ, अब आज लास्ट छ कमिटमेन्ट चाहिँ नि। अब यो कमिटमेन्ट भन्दा नि कमिट भन्दा पनि
तर कमिटमेन्ट भइसकेपछि त्यो परियोजनाहरू कार्यान्वयनमा नजाने, त्यो चाहिँ
कार्यान्वयन एक्ज्याक्टली मैले अघि पनि भने कार्यान्वयनमा जाने खालको वातावरण राज्यले कसरी निर्धारण गर्छ त्यो एउटा चाहिँ नि महत्त्वपूर्ण कुरा छ।
त्यो विगतमा जस्तो के भएर रहेछ 73 र 75मा भयो नि त्यो
त्यो भएको चाहिँ नि यही हो, अस्थिरता, पोलिटिकल अस्थिरता, कानुनीमा उसमा चाहिँ नि नीतिगत अस्पष्टता, फेरि अब कोभिड भयो, भूकम्पका कुराहरू भए, अब यो अहिले जलवायुको अहिले फेरि यो ठुलो जलवायुको इस्युहरू पनि छन्, विविध छन्।
हुन त त्यो बिचमा हामी फेरि कोभिडदेखि अन्य धेरै समस्याहरूबाट पनि गुज्रेको थियो, अन्य भूकम्पको
अब धेरै कुराहरूले पनि
त्यो प्राकृतिक भन्दा पनि मानव निर्मित समस्याहरू नै अलि बढी कारक बन्यो त्यो कार्यान्वयनमा नजानुमा।
अलि कार्यान्वयन एकदम त्यो पनि जिम्मेवार छ। त्यस कारणले नीतिगत स्पष्टता छैन। यसमा चाहिँ हामीले राज्यले एउटा खालको राष्ट्रिय सहमति नै गर्नुपर्छ यो आर्थिक वृद्धिको लागि। अरू चिज होलान् के के छन्, तर यसलाई चाहिँ रणनीतिक हिसाबले आर्थिक वृद्धि चाहिँ हिसाबले नेपाल अगाडि बढ्न सक्दैन।
जस्तो यहाँले नीतिगत स्पष्टता भन्नुभयो नि, नीतिमा चाहिँ कहाँ जस्तै संविधानको कुरा हो कि अथवा फेरि पर्यटनको फरक होला, ऊर्जाको फरक होला, अन्य कुराहरूमा फरक फरक खालको त्यो नीति अवलम्बन गर्नुपर्ने होला, कहाँनिर चाहिँ यहाँहरूलाई आजको दिनमा त्यो समस्या अथवा उल्झनको महसुस भइरहेको हो?
अब मैले त के भन्छु भने नेपालको समग्र जलवायु आर्थिक वृद्धि हासिल गर्ने मेरुदण्डको रूपमा हामी त जलस्रोत हो, जलविद्युत नै हो। अब म त यो अब यसमा त अब नवीकरणीय ऊर्जाहरू पनि अब विकास गर्न जरुरी छ, त्यस कारणले हाइड्रो पावर पनि त्यत्तिकै छ। र यो अरू विकासका लक्ष्य हासिल गर्नको लागि जस्तै पर्यटन भयो, कृषि भयो, सिँचाइका कुराहरू भए, त्यसलाई पनि चाहिँ यो गर्नको मेरुदण्ड त फेरि ऊर्जा नै भयो। तर ऊर्जालाई चाहिँ यसलाई चाहिँ मेरुदण्डको रूपमा राखेर अनि समग्र आर्थिक सूचकहरूलाई चाहिँ बलियो बनाउन सकिन्छ। र यसमा त अब राज्य हाम फाल्नै पर्ने हुन्छ, नत्र अरूलाई टेकेर अरू समस्याहरू पनि छन्, तर विशेष गरी ऊर्जालाई चाहिँ प्राथमिकता दिन सकियो भने ती अरू चाहिँ थ्रेसहोल्ड लक्ष्यहरू चाहिँ सरकारले राखेका महत्त्वाकांक्षी कार्यक्रमहरू जस्तै पूर्वाधारका कुराहरू छन्, त्यसको लागि पनि विद्युत त चाहियो नि त पर्याप्त, त्यसको लागि चाहिँ नि ऊर्जालाई नै टप प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले राज्यले के छ अहिलेको लगानी सम्मेलनमा ऊर्जालाई कतिको पर्यटनको कुरा, ऊर्जाको कुरा
छ। अब ऊर्जा त अब हाम्रो त 10 वर्षमा त 10,000 त घोषणै पहिल्यै नै भइसक्यो हो। अब हामीले चाहिँ तपाईँको चाहिँ 2045सम्ममा करिब करिब अब हामीले चाहिँ 28,000 मेगावाट चाहिँ टोटल चाहिँ नि इन्स्टल क्यापेसिटी त्यतिखेर पुर्याउने लक्ष्य छ होइन।
35सम्ममा 28,000को कुरा छ,
अहिले तुरुन्त अब एक वर्षमा 13,000 अहिले प्रत्येक वर्ष 2,000को दरले चाहिँ नि आयोजना बनाउने, विद्युत आयोजना बनाउने यस्तो महत्त्वाकांक्षी लक्ष्य पनि निर्धारण गरेका छ।
आन्तरिक खपत नै 13,000को हाराहारीमा,
अब यो कसरी हो, यस्ता चिज गर्नको लागि त लगानी चाहियो हो, दौदो छ।
त्यसको लागि त लगानी चाहियो, देशभित्रको राजस्वले कर्मचारी पाल्नै धौधौ खालको भन्ने कुरा आइरह्यो।
त्यस कारणले अन्तर्राष्ट्रिय लगानी फेरि उनीहरूको लगानीको लागि सुरक्षा हामीले चाहिँ कस्तो के भने अब उनीहरूको तिनवटा अब ट्याक्स होलिडेका कुराहरू एउटा इम्पोर्टेन्ट हुन्छ विदेशी लगानी एफडिआईको लागि। अर्को कुरा चाहिँ नि यहाँको चाहिँ हाम्रो चाहिँ धेरै समस्या छन्, स्थानीय समस्या पनि छन्, त्यो पनि राज्यले कसरी सम्बोधन गर्ने त्यो कुराहरू छ। किनभने हामी त प्रजातान्त्रिक देश भनेर चाहिँ हामीले चाहिँ उ गरेको छौँ, त्यसलाई पनि अब हामीले चाहिँ नि स्थानीयको जनता पनि सम्बोधन हुनु पर्यो। अहिले स्थानीयको कारणले पनि हामीलाई समस्या छ, वन र वातावरणका समस्याहरू छन्, यसलाई एकीकृत रूपमा चाहिँ नि हामीले चाहिँ नि समेटेर ऊर्जा क्षेत्रलाई चाहिँ हामीले चाहिँ अघि नै भन्यौँ एउटा कानुनले बाधा गर्छन् भने सनसेट ल लागू गरेर पनि ल्याउनु पर्यो।
तर अहिले अब यो जग्गा प्राप्तिको कुरा, वनको कुरा, यो कुरामा त सरकारले यो अहिलेको अध्यादेश मार्फत चाहिँ त्यो कुराहरूलाई त सहजता प्रदान गरेको भनेर कुरा आएको छ नि, कतिको छ
होइन, अब त्यो अलिअलि कुरा त अब हाम्रो यो स्वतन्त्र विद्युत उत्पादक सङ्घ इपानले पनि अब यसलाई धेरै चाहिँ सरकारलाई अब जोरदार आह्वान त गरिआएको छ, यसलाई चाहिँ सहजीकरण गरिदिनु पऱ्यो भनेर। तर अब यो वन र वातावरणको कुरा इस्यु ल्याएर हाइड्रो पावरलाई छायामा पार्ने बेला छैन कि टाइम छैन, किनभने यसले नै वन र वातावरणलाई जोगाउने संरक्षण गर्ने एउटा ऊ चाहिँ ऊर्जा पनि भयो, जलविद्युतै भयो। यसले त हामी त फेरि नवीकरणीय क्लिन र ग्रिन भन्छौँ भने त्यसले नै वातावरणलाई संरक्षण गर्छ र यो वन र वातावरणलाई जोड्न धेरै जरुरी छैन यो वातावरणका कुराहरूले गर्दा। त्यस कारणले अब हामीले यसको लागि चाहिँ नि राज्य अलिकति ऊर्जा क्षेत्रको लागि लचकता अपनाउनुपर्छ। यो वन र वातावरणले अब त्यसलाई तगारो हाल्न मिल्दैन कि, त्यस्तो बेला छ।
यो वन र वातावरणले ठ्याक्कै समस्या छ, किनकि फेरि वन र वातावरणको कुरा हेर्दै गर्दाखेरि चाहिँ त्यो जलवायु परिवर्तनसँग जोडेर अनि त्यसको कारणले गर्दाखेरि त्यो समस्या आयो भन्ने खालको कुरा पनि देखिन्छ कि उहाँहरूको तर्क पनि।
धेरै कुरा छ अब त्यो मल्टिडिसिप्लिनरी यसको लागि अब छ। अब यो किनभने यो अब अहिले त अब हामीले यो जलवायु कोप 28 को पनि अब सम्मेलन भयो होइन, अब त्यसमा जलवायुका मुद्दाहरू धेरै उठेका छन् होइन। यसको लागि चाहिँ अब जलविद्युत र यो हाम्रो नेपालको जलविद्युत क्लिन एन्ड ग्रिन दुइटै चाहिँ नि समावेश भएको हुनाले अब यसले त हामीले त जलवायुलाई पनि कति कार्बन न्युट्रलाइज गर्छ भन्ने कुरा पनि यसले देखाउने भयो। अब ऊर्जा जति हामीले उत्पादन गर्नु त्यसले चाहिँ कार्बन न्युट्रलाइज पनि गर्ने भयो। त्यो भएको हुनाले वनको कारणले चाहिँ यहाँले उठाउनु भएको सही प्रश्न हो। वन अब एउटा आयोजना बनाउनलाई त्यहाँ एउटा चाहिँ रुख काट्न पऱ्यो भने त तपाईँको चाहिँ त्यसले त ठुलो फेरि अहिले सुरुमा काट्नु पर्ला त्यो रुखहरू, त्यसको साथसाथै हामीले फेरि रिप्लेस गरेर अर्को वृक्षारोपण पनि गर्ने हाम्रो कार्यक्रम छ, त्यो पनि हामीले गर्दैछ। फेरि अब त्यो वातावरण भने त निजी क्षेत्रको लागि चाहियो नि, सरकारको मात्रै कुरा होइन नि त। हाइड्रो पावर डेभलपरलाई पनि वातावरण संरक्षण हुन जरुरी छ। र हामीले चाहिँ प्रत्येक आयोजना क्षेत्रमा चाहिँ नि हामीले चाहिँ वाटरसेड म्यानेजमेन्ट र जलाधार संरक्षणहरू गर्दै जाने, रुख बिरुवा पनि रोप्दै जाने, जहाँ जहाँ हाइड्रो पावर स्टेसन छ त्यहाँ चाहिँ वातावरण संरक्षण अटोमेटिक भइ पनि राखेको छ। सुरुमा अलिअलि केही त्यसलाई चाहिँ प्रभाव पर्छ नपर्ने होइन, तर त्यो न्यूनीकरण गर्दै त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ यो थ्रु the hydro power.
त्यसो यति बेला पालो भएको छ विश्रामको, विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। हामी विश्रामभन्दा अघि ऊर्जा क्षेत्रकै र ऊर्जा क्षेत्रले त्यो भोग्नु परेका उल्झनको विषयमा चाहिँ केन्द्रित भएर संवाद गरिराखेका थियौँ। अहिले यहाँहरूले चाहिँ एउटा कुनै जलविद्युत आयोजना अगाडि बढाउनु पर्यो भने चाहिँ यहाँहरू त्यो मन्त्रालयमा पुग्ने होला, विभागमा पुग्ने होला, विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि कति मन्त्रालय धाउनुपर्छ, कतिवटा विभागमा पुग्नुपर्छ, कतिवटा टेबलसम्म पुग्नुपर्छ, अनि त्यो कार्यान्वयनमा जान्छ, के छ?
यस्तो यो धेरै यो पेचिलो प्रश्न हो। अब धेरै धन्यवाद यसको लागि। अब यसका समस्याहरूको बारेमा धेरै चाहिँ नि छलफल पनि भइसक्यो।
यो अहिले म त भनिहालेँ, यो 55 विन्डो म चाहिँ जहिले पनि के भन्छु भने यो वान विन्डो पोलिसी भन्छौँ हामी, एकद्वार नीति भन्छौँ, होइन, वान डेस्क पोलिसी ल्याउनु पऱ्यो कि। जस्तै मैले अब यी हामीले यी आर्थिक वृद्धिका लक्ष्यहरू हासिल गर्नुको लागि त हामीले त के भने पोलिसीमै सुधार गर्नुपर्छ भने यही हो। त्यस कारणले एक ठाउँमा बस्दै त्यो टुङ्गिनु पऱ्यो कि। अब यो लाइन मिनिस्ट्री अन्तर्गतका विभागका त्यो कार्यालय ती त्यहाँ धाउँदा धाउँदा यहाँले भनेको जस्तो त्यो 55-60वटा चाहिँ विभागमा धाउनुपर्छ। त्यसले हामीले त्यो टाइमले त्यो एक त टाइम भनेको के, त्यो टाइम जति हाम्रो व्यतीत हुन्छ त्यति लागत वृद्धि हुँदै जान्छ, कस्ट, किनभने हाम्रो त कार्यतालिका अनुसार काम एचिभ गर्नुपर्ने हुन्छ हाइड्रो पावरमा, होइन, त्यो कार्यतालिका अनुसार काम गर्नुपर्ने हुन्छ। त्यो काम कार्यतालिका मिट गर्नुको लागि त अब यस्ता चाहिँ नि 55 विन्डोमा गएर त यो साध्य हुँदैन नि हो। त्यसको लागि चाहिँ हामीले एकीकृत रूपमा एउटा पोलिसी चाहिँ नि वान डेस्क पोलिसी बनायो भने अब अलिकति यसलाई चाहिँ नि अलिकति चाँडो आयोजनाहरू निर्धारित समयमा बन्न सक्छ, लागत पनि कम हुन्छ, यो चाहिँ पक्का।
यसमा चाहिँ इच्छा शक्तिको अभाव हो कि? किनकि सरकारको तहबाट कुराकानी गर्दाखेरि प्रधानमन्त्रीकै तहबाट, पूर्व प्रधानमन्त्रीकै तहबाट चाहिँ अब आर्थिक समृद्धिको लागि चाहिँ केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा आइराखेको हुन्छ। निजी क्षेत्र बिना त विकास नै सम्भव रहेनछ। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई अब त्यो भूमिका विकासको यदि जिम्मा चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भनेर प्रधानमन्त्रीले बारम्बार त्यो अहिले पछिल्लो समयमा बताइराख्नु भएको छ। नेपालमा हामी अब उदार नीति अनुसार नै अगाडि बढ्छौँ त्यो पनि भनिराख्नु भएको छ। यहाँहरू पनि त्यो माग गरिराख्नु भएको छ, तर बन्दैन किन फेरि? तर तपाईँहरू चाहिँ समस्या त रहिरहेको छ।
होइन, त्यो अब यहाँ एउटा कुरा चाहिँ यहाँले राम्रो प्रश्न हो। आजको यो लगानी सम्मेलन हुँदै गर्दा पनि त्यो एउटा चाहिँ नि निजी क्षेत्रको संयुक्त रूपमा प्रतिबद्धता त आयो, त्यो यो त हाम्रो निजी क्षेत्रले पनि आह्वान गरेको छ नि। त्यसले गर्दाखेरि यसमा चाहिँ अब राष्ट्रिय एकताको सन्देश चाहिँ गयो। अब तर के भने अब यसलाई मैले अघि पनि भने यसलाई कार्यान्वयन कसरी जाने भन्ने कुरा इम्पोर्टेन्ट छ। अब त्यो हिसाबमा चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो जलविद्युतकै विकासको सम्बन्धमा अहिले विद्युत विधेयक 2080 पनि त्यो बहसमा चर्चामा आइराखेको छ। यसले चाहिँ लगानीकर्ताहरूलाई पनि त्यति उत्साहित गरेन, सरकारको तहमा पनि के हो भूमिका भन्ने विषयमा आएन भन्ने खालको टिप्पणी पनि भइराखेको छ। यहाँ आफैले चाहिँ कसरी हेर्नुभएको छ? यो अब बहसकै कुरामा छ, अहिले बहसमै छ।
अब विद्युत ऐन एकदम एकदम ठिक भन्नुभयो। विद्युत ऐन बनेको अहिले लगभग भनौँ न 2049 भन्दा 3 दशकभन्दा बढी भइसक्यो विद्युत ऐन आएको 49, नियमावली 50।
2049 हो।
त्यो विद्युत ऐन 49 यस्तो दूरगामी ऐन बनेको छ, यति विचार पुर्याएर बनाइएको छ त्यो निजी क्षेत्रलाई पनि सरकारको तर्फबाट मात्रै हाइड्रो पावर डेभलपमेन्ट हुन नसकेको कारणले गर्दा निजी क्षेत्रलाई पनि आह्वान गरेको ऐन हो यो। त्यहाँ प्रष्ट छ, त्यहाँ सबै कुराहरू त्यहाँ त्यो ऐनले नै सबै कुरा सम्बोधन गरेको छ। अब त्यो ऐन हुँदाहुँदै अहिले यो जुन विद्युत विधेयक छ, ऐन बनेकै 3 दशक भइसक्यो, कार्यान्वयन भइरहेछ त हाइड्रो पावर। निजी क्षेत्रले यत्रो चाहिँ फड्को मारिरहेको छ। अहिले करिब करिब हामीले चाहिँ लगभग 15 देखि 18 खर्बको पोर्टफोलियो चाहिँ नि प्राइभेट सेक्टरले त्यसमा संलग्न भइरहेको छ, अरबको। अब त्यता पाइपलाइनमा त हाम्रो त हजारौँ मेगावाट चाहिँ पाइपलाइनमा पनि छन्। कन्स्ट्रक्सनमै अवस्थामा 3000 मेगा छ। अहिले सिस्टम प्लानिङ गरेर हाम्रो 70% भन्दा बढी चाहिँ नि बिजुली चाहिँ हामीले उत्पादन गरिसक्यौँ निजी क्षेत्रतर्फबाट। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ जुन विधेयक अहिले आवश्यक थिएन र त्यो विधेयकलाई त्यो विधेयकमा यो हाउसबाट चाहिँ आउने जाने आउने जाने अवस्था छलफल गर्दाखेरि झन्डै झन्डै 1.5 दशक भइसक्यो, त्यो विधेयक अहिलेसम्म पास हुन सकेको छैन। त्यस कारणले विद्युत ऐन 2049लाई नै त्यसलाई बरु कुनै त्यस्ता चाहिँ काम गर्दै जाँदा केही सुधार गरेर त्यसलाई एमेन्डमेन्ट संशोधन गरेर बनाए भइहाल्थ्यो। अहिले यो विधेयक ल्याउनै पर्ने थियो, त्यो विधेयक नै पेस भएको 3 दशक भइसक्यो, के अरे सरी 1.5 दशक भइसकेको छ, छलफल मात्रै भइरहेछ।
छलफल मात्रै भइरहेछ।
त्यसले गर्दा त्यसमा हामी अल्झिने बेला होइन। अहिले विद्युत ऐन 2049लाई नै संशोधन गर्दा हुन्छ भन्ने यो मैले विभिन्न ठाउँमा यो कुराहरू चाहिँ सुझाव मैले दिँदै आएको छु। तैपनि अब यसमा चाहिँ अब स्टेक होल्डर्ससँग धेरै छलफल पनि भइसक्यो
अब यहाँहरूको असन्तुष्टिकै बावजुद पनि फेरि सरकार किन अगाडि बढाउन खोजिराखेको छ त?
होइन। अब यसमा त्यही त अघि पनि भने त्यो यो भूराजनैतिक प्रभाव म अहिले पनि भन्छु। मैले यो शब्द यो त तपाईँहरूको सम्मान टिभीमा यो मैले बोल्न जरुरी छ। म निजी क्षेत्रको मान्छे, मैले निजी क्षेत्रको बारेमा चाहिँ बोल्ने हो। त्यस कारण हामी त्यसको पिल्साइमा त निजी क्षेत्र पर्नु भएन नि त। त्यसले गर्दाखेरि अब हामीले चाहिँ तेस्रो मुलुकबाट बनेको विद्युत छिमेकीले नकिन्ने होइन। अब त्यस्तो कुरा त अब अहिलेको यो WTO को मेम्बर भएको राष्ट्रले अहिलेको यो स्वतन्त्र चाहिँ एउटा ट्रेड गर्ने एउटा जमानामा अब अहिले आएर त्यस्ता कुरा राजनीतिक प्रभावमा हामी चाहिँ पिल्स्याउनु त भएन नि। त्यस कारणले त्यो कुरा त्यो कारणको यो अहिलेको विद्युत विधेयक त्यहाँ कता कता त्यो परेको छ, त्यो हुनु भएन।
अब अहिले ऊर्जाकै केन्द्रमा राखेर यहाँले भू–राजनीतिको कुरा पनि जोड्नुभयो। कुनै एउटा निश्चित परियोजना अहिले प्रधानमन्त्री हाम्रो प्रतिपक्षी दलको नेता एउटै मञ्चमा उपस्थित भए पनि तर विगत एक दशक अझ 15 वर्षको इतिहास मात्रै हेऱ्यो भने चाहिँ कुनै एउटा परियोजना चाहिँ एउटा सरकार आउँदा एउटा देशको लागि, अर्को सरकार आउँदा फेरि त्यहाँबाट खोज्ने अर्कोलाई, त्यो खालको देखिन्छ कि यहाँले त्यो राजनीतिको कुरा जोडिराखेका कारणले गर्दाखेरि त्यसकै पुनरावृत्ति फेरि नहोला भन्न सकिने अवस्था छ कि छैन? अब त्यो यस्तो कुराले चाहिँ कतिको असर गर्छ वैदेशिक लगानी नल्याउनको लागि अथवा ल्याउनको लागि?
अब प्रभावै त्यही हो त, गर्छ, धेरै गर्छ। त्यो त उदाहरणको लागि मैले भन्नै पर्ने भने बुढी गण्डकी आयोजना हिसाबले त आज 35 वर्ष भयो त्यो आयोजनाको अध्ययन भएको, 35 वर्ष।
हो।
अब कर्णाली चिसापानी जस्ता चाहिँ 10,800 मेगावाट कि हाम्रो त्यो देशको अर्थतन्त्र एउटा राष्ट्रिय एउटा चाहिँ नि उसमा चाहिँ नि महत्त्वपूर्ण योगदान गर्ने त्यो त अध्ययन भइसकेका आयोजनाहरू हो नि, पञ्चेश्वर भए। अब यस्ता आयोजनाहरू अब त्यो भू राजनीतिको चाहिँ नि पिल्साइमा परेर त्यसलाई उ गर्नु पर्छ, त्यसैको प्रभाव, त्यो कारणले नि डेभलप हुन नसके। अब यहाँ कति त्यही आयोजना चाइनाले लिएको छ, चाइनाले अब गर्न सके, त्यही आयोजना वेस्ट सेती जस्ता 700-800 मेगावाटको प्रोजेक्टहरू चाहिँ नि अस्ट्रेलियन कम्पनीले 15-16 वर्ष उसैले चाहिँ अकुपाई गरिदियो, त्यो पनि अगाडि बढ्न सकेन। कारण के त? त्यो त केलाउनु पऱ्यो नि त हामीले। किन यत्र यत्र आयोजना हामीले अगाडि बढ्न सकेनौँ भन्दा भू राजनीतिक प्रभाव। त्यस कारणले अब हामीले यसलाई चिर्दै निजी क्षेत्र त हामीलाई त्यो प्रभावमा हामी त पर्न जरुरी छैन, हामी त प्राइभेट सेक्टर हो, हामी त यो एउटा आर्थिक मुद्दामा आर्थिक अभियानमा हामी लागेको हुनाले त्यसलाई चाहिँ राज्यले सहजीकरण गरेर हामी निजी क्षेत्रलाई चाहिँ एउटा वातावरण बनाइदियो भने हामी बनाउँछौँ ती आयोजनाहरू पनि। सरकारले ल गभर्मेन्ट टु गभर्मेन्ट गर्दा भू राजनीतिक प्रभाव पर्ला के पर्ला त्यसमा त्यो लाग्ने होइन, तर प्राइभेट सेक्टरलाई आह्वान गरे भइहाल्यो नि। त्यसमा चाहिँ सहजीकरण गरिदियो भने त यस्ता आयोजनाहरू पनि निजी क्षेत्रले पनि गर्छ, संयुक्त रूपमा गर्ला। अब अहिले यो सम्मेलनले पनि यी कुराहरू अब आज यत्र चाहिँ त्यहाँ हामी छलफल भइरहेछ, तर ती प्रोजेक्टको बारेमा कसैले कुरा उठाएको छैन, बुढीगण्डकी कुरो उठाएको छैन, पश्चिम सेतीका कुरा उठाएको छैन, अथवा कर्णाली चिसापानी जस्ता आयोजनाहरू कुरा उठाएको छैन। त्यो त सरकारले आह्वान यी चाहिँ सोकेसमा राखेर आह्वान गर्नु पर्थ्यो, किन आएन भन्ने कुरा हो।
अब अहिले सरकारकै भूमिकाको विषय यो जलविद्युतमा मात्र होइन, अन्यमा पनि सरकार चाहिँ एउटा नियमनकारी निकायको रूपमा रहनु पर्यो, तर ऊ आफै चाहिँ त्यो बजारको एउटा खेलाडीको रूपमा रहनु भएन भन्ने खालको कुरा बारम्बार त्यो प्रश्न उठिराखेको हुन्छ। ऊर्जाको क्षेत्रमा चाहिँ के छ, यसले चाहिँ वैदेशिक लगानी ल्याउन नल्याउन अथवा त्यसलाई चाहिँ आउनु नआउनुमा चाहिँ कतिको प्रभावित गर्छ?
सरकारले व्यापार गर्ने होइन, सरकारले कानुन बनाउने, कानुन स्पष्ट गर्ने, सुरक्षा नीतिगत कुराहरूमा सरकार लाग्ने हो। निजी क्षेत्रलाई छोडिदिन्छ। यो सरकारले यो व्यापार गर्ने नै होइन, निजी क्षेत्रले देखायो त निजी क्षेत्रले गर्न सक्छ भन्ने कुरा। नेपालका निजी क्षेत्र त कति स्वाभिमान र कति आँटिला कति जोसिला छन् भन्ने कुरा त हामीले यत्रो आयोजनाहरू बनाएर त देखाइदिउँ। र यत्रो त्यो सरकारले खालि त्यो रेगुलेटिङ मात्रै गर्ने होइन, फेसिलिटेटरको भूमिका खेल्ने हो नि। ऊ त एउटा अभिभावक भएर निजी क्षेत्रलाई, अब फेरि निजी क्षेत्र र सरकार र निजी क्षेत्र भने नङ्ग्रो मासुको सम्बन्ध छ भन्ने, अनि उसलाई चाहिँ सौदिन व्यवहार किन गर्नु पऱ्यो? त्यस कारणले यो निजी क्षेत्र पनि भन्नु, यो सरकार अब अहिले अब हामी भनौँ न, अब यो पब्लिक प्राइभेट PPP मोडलका कुराहरू गर्छौँ, यस्ता कन्सेप्टमा पनि जान सकिन्छ पनि। निजी क्षेत्रलाई पनि सहभागी गराएर राज्य पनि गएर गर्न सक्नुपर्छ, होइन भने निजी क्षेत्रलाई राज्यले छोडिदिनु पर्यो।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँको के छ सरकारलाई, निजी क्षेत्रलाई पनि र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि सुझाव, सल्लाह र नेपालको हकमा चाहिँ यहाँको सम्भावनाको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
प्रतिफलको सुनिश्चितता, यदि हामीले वैदेशिक लगानी आकर्षित गर्ने, यो देशको आर्थिक वृद्धि चाहिँ हासिल गर्ने, किन हामी त पुँजी पुग्दैन, अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीले चाहिँ लगानी ल्याउने, लगानी भन्दा पनि हामीलाई चाहिँ के भने हामीलाई यो संयुक्त लगानी पनि भन्दिनँ म, यसलाई चाहिँ नि बरु हामीले चाहिँ सहुलियत ऋण चाहिँ नि प्राइभेट सेक्टरलाई गऱ्यो भने त हाइड्रो पावरमा हामी यस्ता चाहिँ नि हामी धेरै गर्न सक्छौँ। यसको लागि राज्यले सहजीकरण गरिदिनु पर्यो। राज्यले यसमा चाहिँ अब तगारा लगाएर यसलाई खालि फेसिलिटेटरको भूमिका, अभिभावकको भूमिका राज्यले गरिदियो भने निजी क्षेत्रले निश्चित रूपमा केही गर्छ भन्ने मलाई लाग्छ यो ऊर्जा क्षेत्रमा।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आज मलाई यो न्यूज 24को महत्त्वपूर्ण चाहिँ एउटा मिडियाको एउटा ले मलाई यहाँ बोलाएर मेरा केही कुराहरू चाहिँ बोल्ने मौका दिनुभएकोमा मलाई यो यहाँ लगायत यहाँका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको लागि 6 प्रश्नलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।